ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। मूकं करोति वाचलं पङ्गु लङ्घायते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरु दीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 र श्लोक सङ्ख्या 24बाट हामी हेरिरहेका छौँ र हजुरहरू सबैसँग यो श्लोका उपलब्ध छ होला भन्ने विश्वास लिएका छौँ र श्लोका चाहिँ यस प्रकार रहेको छ। सा तद्भर्तु समादाय वच कुवल एकक्षणा सरजं बिभ्रति वासो वेणीभूतांश मधुर्जान। सा तद्भर्तु समादाय वच कुवल एकक्षणा सरजं बिभ्रति वासो वेणीभूंस्चा मूर्धजा। सा तद्भर्तु समादाय वचः कुवलयेक्षणा सरजं बिभ्रति वासो वेणीभूतांश मूर्धजा। प्रभुजीहरू। सा तद्भर्तु समादाय वचः कुवलयेक्षणाः सरजं बिभ्रति वासो वेणीभूतांश मूर्धजान। माताजीहरू। सा तद्भर्तु समादाय वचः कुवलक्षणा सरजं बिभर्ति वासो वेणीभूतांश मूर्धजान। यहाँहरूलाई धेरै धन्यवाद। र यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादज्यूले। श्रील प्रभुपाद की जय। र यसको शब्दार्थ यस प्रकार रहेको छ। सा उनी, तत् तब, भर्तुः आफ्नो पतिको, समादाय स्वीकार गरी, वचः शब्द, कुवलय कुवलय ईक्षणा कमल नयनी, सरजम फोहोरी, बिभ्रति पहिरिएकी, वासः वस्त्र, वेणीभूतान लट्टा परेको, च तथा, मूर्धजान कपाल। यहाँको यसको नेपालीमा अनुवाद यस प्रकार रहेको छ। कमल नयनी देवहूतिले आफ्ना पतिको आज्ञा मानिन्। उनको फोहोर मैलो वस्त्र तथा शिरको लट्टा परेको कपालका कारण उनी त्यति राम्री देखिएकी थिइनन्। यो पनि हजुरहरूले दोहोऱ्याउने प्रयास गर्नुहोला। कमल नयनी देवहूतिले आफ्ना पतिको आज्ञा मानिन्। उनको फोहोर मैलो वस्त्र तथा शिरको लट्टा परेको कपालका कारण उनी त्यति राम्री देखिएकी थिएनन्। यसको तात्पर्य यस प्रकार छ। यस्तो लाग्छ देवहूतिको कपाल धेरै वर्षसम्म कोरिएको थिएन र लट्टै लट्टा परेको थियो। अर्को शब्दमा भन्नुपर्दा उनले आफ्ना पतिको सेवामा तल्लीन रहनका लागि आफ्नो शारीरिक वस्त्र तथा सुख सुविधाहरूप्रति पनि ध्यान दिएकी थिएनन्। श्रील प्रभुपाद की जय। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्दे अहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। उपस्थित सम्पूर्ण भक्तजनहरूमा प्रातःकालीन श्रीमद् भागवतमको यो सत्रमा हार्दिक स्वागत छ र विशेष पनि छ। र बिहानको जो भक्तजनहरू हुनुहुन्छ हजुरहरूको दर्शन गर्न पाउँदा एकदम राम्रो पनि लाग्छ, किनभने यस्तो जाडोमा एउटा तपस्याद्वारा यहाँ आउनुभएको छ, यो एकदमै राम्रो कुरा हो र विशेष सम्मान पनि छ। यस्तो अवसर सायदै इस्कन बाहेक अन्त पाइँदैन हैन। बिहानको यो समयमा स्नान गरेर तिलक लगाएर हैन यसरी चाहिँ बिहानको समयमा आउने र यति धेरै प्याकेजहरू आरतीदेखि लिएर सबै चिज भागवत कथा श्रवण गर्न एकदमै यो दुर्लभ चिज छ, सुदुर्लभ चिज प्राप्त गरिएको छ। एक त मानव जीवनै सुदुर्लभ छ, त्यसमा पनि यो दुर्लभ क्षण हो। र यसमा हामी यहाँ जति पनि छौँ हामी सबैजना बधाईको पात्र पनि छौँ, किनकि यो एउटा अवसर प्राप्त गरेका छौँ। र श्रीमद् भागवतम एउटा यस्तो ग्रन्थ हो जसले चाहिँ शुद्ध रूपमा भगवानको चरण प्रदान गर्नका लागि चाहिँ सहयोग गर्नुहुन्छ र भगवानको ग्रन्थको अवतारको रूपमा श्रीमद् भागवतम रहनु भएको छ। र यसका हरेक श्लोक एकदमै इम्पोर्टेन्ट छन् र हरेक श्लोकले हामीलाई केही न केही विषय सिकाएका छन्। र अल्टिमेटली यी सबै श्रीमद् भागवतमको निष्कर्ष के त भन्ने विषय आउँछ। र यसको निष्कर्ष भनेको चाहिँ के लाग्छ हजुरहरूलाई? भागवतमको निष्कर्ष भनेको कृष्ण, भागवतमको निष्कर्ष कृष्ण भगवान सुप्रिम पर्सनालिटी गड हेड उहाँको व्याख्या छ हो, भगवान कृष्णको चरण हो। त्योभन्दा इम्पोर्टेन्ट चाहिँ यसले ज्ञान र वैराग्य दिन्छ भनिएको छ। र वैराग्य भन्ने बित्तिकै यो पृथ्वी चाहिँ मेरो होइन है, यो चाहिँ मेरो घर होइन, मेरो वास्तविक घर भनेको चाहिँ भगवत धाम हो र भगवत धाममा जहाँ चाहिँ भगवान कृष्णको चरण प्राप्त गर्नु नै मेरो जीवनको उद्देश्य हो, यो यसको निष्कर्ष हो। र यहाँ चाहिँ हामीलाई एकदमै यो यहाँ देखेका हरेक चिज देखेर चाहिँ हामीलाई चाहिँ यहाँ भएका सांसारिक चिजहरूप्रतिको विरक्त र चाहिँ भगवानप्रतिको आसक्ति वृद्धि गराउनलाई चाहिँ यसको निष्कर्षको रूपमा हामीले बुझ्न सक्छौँ। र यही क्रममा आज यहाँ आजको श्लोकमा आज विशेष दिन छ वसन्त पञ्चमी हैन, आजको दिन सरस्वती माताको आविर्भाव भएको थियो र यी सबै विषय अहिले पछाडि हामी हेर्नेछौँ।
त्योभन्दा पहिले आजको श्लोकको विषयमा केही विषय बताउँदाखेरि यो अध्यायको नाम चाहिँ देवहूतिको शोक रहेको छ र आजको श्लोकमा माता देवहूतिको विषयमा दुईटा विषय बताइएको छ। अगाडिको पाठमा कमल नयनी देवहूति भनिएको छ। भनेपछि कमल नयनी भनेपछि उहाँको ब्युटीको पार्ट, उहाँको सुन्दरताको पार्टलाई व्याख्या गरिएको छ अगाडिको पार्टमा। र पछाडिको पार्टमा चाहिँ उनको फोहोर मैलो वस्त्र तथा शिरको लट्टा परेको कपालका कारण उनी त्यति राम्रै देखिएकी थिएनन् भनिएको छ। भनेपछि पछाडि चाहिँ उहाँले मेन्टेन नगरेको जस्तो देखिन्छ। र यो दुईटा प्रसङ्ग देख्दा उहाँ आफै ब्युटिफुल, किन ब्युटिफुल हुनुहुन्थ्यो भन्दा स्वयम्भुव मनुकै पुत्री हुनुहुन्थ्यो होइन, फर्स्ट मेनकाइन्ड हुनुहुन्थ्यो। र फेरि अर्को एङ्गलबाट हेर्दा उहाँ फेरि भगवानको मम्मी हुनुहुन्छ, फेरि उहाँ भगवान कपिलदेव पछाडि अपेड हुँदै हुनुहुन्छ। जसरी माता देवकीको र माता यशोदाको भूमिका रहन्छ, त्यही किसिमबाट उहाँ पनि के हुनुहुन्छ, भगवानकै मम्मी हुनुभएकोले एक खालको अपुलेन्सेसहरू त्यो खालको हुनु स्वाभाविकै थियो। किन भगवानले जस्तो पायो त्यस्तोलाई माता बनाउनुहुन्न, हाम्रो त क्वालिटी पुग्दैन होइन त्यो लेभलको। उहाँ त्यो हुनुहुन्छ देवहूति होइन। र यहाँनिर अगाडिको उहाँको फोहोर हुनुको कारण के थियो त भन्दाखेरि उहाँले आफ्नो पतिको सेवा गर्नुभएको थियो कि आफ्नो भक्त हुनुहुन्थ्यो पति र उहाँको सेवा गर्नुभएको थियो। त्यो कारण चाहिँ उहाँ आफ्नो शारीरिक सुन्दरतालाई पनि ध्यान नदिकन मैलो दैलो हुनुभएको थियो। र उहाँको जीवनीबाट भक्तको सेवा अथवा भागवतको सेवालाई चाहिँ यहाँनिर जोड दिइएको छ, उहाँको त्यो प्रसङ्ग देखिराखिएको छ। र हामीलाई पनि भगवान र भक्तको दुईटा सेवामध्ये कुन सेवा इम्पोर्टेन्ट मानिएको छ? दुइटै कि कुन बढी? भगवानकै सेवा बढी होला हो। हरि बोल। कस्तो अप्ठ्यारो हुन्छ आफ्नो गुरुलाई सोध्नुपर्छ। त्यो पनि हाम्रो भगवानकै कृपा, गुरुकै कृपा हो। यसमा चाहिँ कस्तो हुन्छ भने भक्तको सेवा इम्पोर्टेन्ट छ। किन भक्तको ध्यान के हुन्छ भन्दाखेरि भक्तको ध्यान भगवानको सेवा हुन्छ कि। श्रील प्रभुपादजीको इन्ट्रेस्ट के थियो होला लास्टमा भन्दाखेरि उहाँको इन्ट्रेस्ट भनेको भगवानको सेवा थियो। र अस्ति यहाँनिर परमपूज्य महाविष्णु स्वामी गुरु महाराज आउनुभएको बेला चाहिँ, उहाँ पाल्नुभएको बेला कोही भक्तले भन्नुभयो, हाम्रो जीवनमा हजुरबाहेक को हुनुहुन्छ र? हाम्रो जीवन नै हजुर छ गुरुदेव, हजुरमा छ। त्यसपछि महाराजले के भन्नुभयो, कहाँ म प्रभुपादजी हुनुहुन्छ, यो के भनेको यस्तो? ल एक सेट चाहिँ तिमी चाहिँ प्रभुपाद लीलामृत घरमा लगेर राखिहाल, त्यसपछि अध्ययन गरेर थाहा पाउँछौ हाम्रो को हुनुहुन्छ, हाम्रो पोइन्ट को हुनुहुन्छ भन्नुभयो। र गुरुको पनि इन्ट्रेस्ट के हुन्छ त आफ्नो गुरुको सेवा हुन्छ कि। र श्रील प्रभुपादजीले कोही पनि फेरि ल मेरो सेवा गर भन्नु भएन, उहाँले के भन्नुभयो, आफ्नो गुरु महाराजकै कृपालाई उहाँले जोड दिनुभयो। त्यसो उहाँको महाराजले पनि आफ्नो महाराजलाई जोड दिनुभयो। यही हो गुरु परम्परा भनेको। यो जसरी बिजुलीको फ्लो जसरी करेन्टमा बगेर आउँछ, जस्तो ट्रान्सफर्मरमै बिजुली अवरुद्ध भने आउँदैन, त्यसरी नै यो गुरुको परम्पराको थ्रुबाट यो ज्ञान आएको छ। र हामीले पाएको यो ज्ञान एकदम अमृतमय ज्ञान हो। यो टिचिङ्स छ नि, यो हामीले भागवतको जुन टिचिङ्स पाएको छौँ एकदम अमृतमय टिचिङ्स छ। यो चाहिँ गुरु परम्पराको थ्रुबाट आएको र आफ्नो गुरुलाई सेवा इम्पोर्टेन्ट मानिएको छ। र हामीले अर्को गर्व गर्ने कुरा के छ भने हाम्रो परम्परा चाहिँ फेरि शिक्षा परम्परा छ र हाम्रोमा श्रील प्रभुपादजीको टिचिङ्सलाई इम्पोर्टेन्ट दिएको छ। उहाँ आचार्य हुनुहुन्छ र हाम्रो अल्टिमेट इस्कोनमा भएको जति पनि सेवा छ यो प्रभुपादजीको प्रसन्नताको लागि गरिन्छ, गुरुको सेवा गरिन्छ। र इस्कोनमा रहेको भक्तजनको सेवा पनि अल्टिमेट प्रभुपादजीकै सेवा रहन्छ। फेरि मलाई कसैले यो सेवा दिनुभयो भनेपछि यो पर्सनल उहाँको इन्ट्रेस्टले हो कि भन्ने लाग्न सक्छ, तर त्यो होइन, त्यो प्रभुपादजीकै सेवा हो। सुरु सुरुमा मलाई पनि लाग्थ्यो कि व्यक्तिगत यो हो कि भन्ने, तर प्रभुपादको प्रसन्नताको लागि गरिएको हुन्छ अल्टिमेट होइन। र यहाँनिर पनि उहाँले देवहूतिको प्रसङ्गबाट हामीले के बुझ्न सक्छौँ भने उहाँले आफ्नो सबै चिज त्याग गरेर हामीले आफ्नो पतिको सेवा गर्नुभयो र यही कारण उहाँको लाइफ चाहिँ पछि फेरि उहाँ अर्जुनको टाइपको भूमिका खेल्दै हुनुहुन्छ कि पछाडि फेरि। जसरी अर्जुनले श्रीमद् भगवद् गीताको उपदेश सुन्ने मौका पाउनुभयो होइन, त्यसरी नै यहाँनिर देवहूतिले पनि भगवान कपिल देवबाट उपदेश पाउँदै हुनुहुन्छ कि अब पछाडि पछिल्लो अध्यायमा माता उहाँले जुन सांख्य योग छ त्यो चाहिँ देवहूतिले सुन्दै हुनुहुन्छ कि। भगवानसँग यो विषय पाउनु भनेको कति दुर्लभ चिज होला होइन, उहाँको थ्रुबाट हामीले बुझ्ने। यो चाहिँ सदैव पत्री प्रभुले भन्दै हुनुहुन्थ्यो कि टेलिभिजन कार्यक्रममा स्वास्थ्य कार्यक्रम चलाउनेले डाक्टरलाई सोधिरहेको हुन्छ नि, एक हप्ता सोध्यो अरे यो मुटु रोगको यो कसरी मुटु रोग लाग्छ भनेर सोधिरहेको छ अरे एक हप्ताको एपिसोडमा। अर्को हप्ताको एपिसोडमा चाहिँ होइन यो क्यान्सर कसरी लाग्छ भनेर सोधिरहेको छ अरे। अर्को हप्ताको एपिसोडमा चाहिँ डायबिटिज कसरी लाग्छ सोधिरहेको छ अरे। अनि त्यो सानो बच्चाले सोधिरहेको छ यो मान्छे कति बिरामी रहेछ, घरि मुटुको बिरामी हुन्छ, घरि घरि चाहिँ डायबिटिजको बिरामी हुन्छ भन्नुभयो। रियालिटी यहाँ के हो, उहाँहरू त्यस्तो बिरामी हुनुहुन्न, यहाँ देवहूति पनि त्यस्तो बिरामी हुनुहुन्न, अर्जुन पनि त्यस्तो बिरामी हुनुहुन्न, तर उहाँको कारण चाहिँ हामीलाई बताइराख्नु भएको छ हामीलाई, दर्शकको लागि, श्रोताको लागि उहाँले बताउँदै हुनुहुन्छ। र यसरी देवहूतिको क्वालिटीको विषय यहाँ हामीलाई बताउँदै हुनुहुन्छ। र जुन भगवानको कथा सुन्नको लागिको क्वालिटी चाहिँ देवहूतिको प्रसङ्गबाट हामीले बुझिराखेका छौँ कि कथा सुन्ने बुझ्ने क्वालिटी, जसरी सेवाद्वारा उहाँले चाहिँ कथा सुन्ने क्वालिटी डेभलप गर्नुभएको छ देवहूतिले, र भगवानकै कृपाले देवहूतिले सांसारिक भोगको पनि चान्स पाउँदै हुनुहुन्छ। अब सांसारिक हाई लेभलको भोगको चान्स पाउँदै हुनुहुन्छ। 7 तलाको उड्ने घर कस्तो होला भनौँ न, त्यसलाई प्लेन भन्ने कि घर भन्ने? अब प्लेन भनौँ घर जस्तो छ, हामीले देखेको प्लेन त अलिक बेग्लै खालको छ नि त होइन, माछा आकारको छ। अब घर भनौँ फेरि उड्छ होइन, यस्तो त अनौठो छ नि। यो त भागवतमा मात्रै यस्तो विषय कल्पना बाहिर कहाँ पाउँछ र यस्तो, कुनै वैज्ञानिकले पनि सोच्न सक्दैन यस्तो चिज कि। र यो पारा उहाँको सबै सिंहमरमर हरेक डेभलपमेन्ट भनेको भोगको सुविधा, सांसारिक सुविधाको हाई लेभलको सुविधा चाहिँ देवहूतिले प्राप्त गर्दै हुनुहुन्छ। र पछाडि यो अध्यायको अन्तिममा चाहिँ उहाँलाई यस्तो भोग गर्न पाएर पनि शोक रहन्छ। र आज चाहिँ वसन्त पञ्चमीको दिन छ र भगवानले भगवद्गीता अध्याय 10 को श्लोक सङ्ख्या 35 मा चाहिँ ऋतुहरूमा म वसन्त हुँ भन्नुभएको छ। र आजबाट वसन्त ऋतु पनि प्रारम्भ हुँदैछ। वसन्त ऋतु भन्ने बित्तिकै एकदम हाइली जोड दिइन्छ कि, मैले बचपनदेखि नै सुन्थेँ आज यो भएको यति हौँ वसन्त भयो भन्थ्यो कि, तर त्यो घटना चाहिँ वर्षा ऋतुमा हुन्थ्यो, भइरहेको हुन्थ्यो होइन, अथवा शरद ऋतुमा हुन्थ्यो। वसन्त भन्नुको मतलब के हो त, एउटा वर्ष चेन्जसँग जोडिन्थ्यो वसन्त होइन, यति वसन्त भयो भनेर होइन। त्यही भएर वसन्त ऋतु भनेको एकदमै इम्पोर्टेन्ट छ हामीलाई। र यो कृष्णका धेरै लीलाहरू वसन्त ऋतुमा भएका छन्। आजको दिन प्रारम्भ भएको छ र आज चाहिँ वृन्दावन मायापुरतिर चाहिँ भगवानको डिटीमा चाहिँ येल्लो कलरमा र विशेष सजाइन्छ र येल्लो कलरै अफरिङ गरिन्छ बढी टेम्पलहरूमा। येल्लो कलर चाहिँ यो महिना अब यो वसन्तमा चाहिँ यसलाई बढी जोड दिइन्छ। र वसन्तले चाहिँ एउटा वसन्त ऋतुको दिनसँगै माता सरस्वतीको अपियरेन्ससँग जोडिएर सरस्वती पूजा पनि आजै पर्छ। र सँगसँगै आज धेरै फेस्टिभलहरू पनि छ, धेरैजनाको आज अपियरेन्स डिसअपियरेन्स पनि छ हाम्रो आचार्यहरू, वैष्णव आचार्यहरूको। र स्वयं प्रभुपादजीले जो सरस्वतीको विषय भन्दा सरस्वती भनेको के हो त भन्ने क्रममा एउटा नलेजको रूपमा उहाँले व्याख्या गर्नुभएको छ श्रील प्रभुपादजीले। र श्रील प्रभुपादजीको गुरु महाराजजीको नाम पनि सरस्वती नै छ क्या, श्रील भक्ति सिद्धान्त सरस्वती महाराज। र उहाँ एकदम इम्पावर्ड आचार्य हुनुहुन्थ्यो, त्यहीँबाट पनि थाहा हुन्छ सरस्वती नामको सार्थकता के हो भनेर। र सरस्वती माता चाहिँ एउटा ज्ञान र बुद्धिको एउटा प्रतीकको रूपमा मानिनुहुन्छ, त्यसको नलेजको देवी मानिनुहुन्छ। र हामीले बचपनमा पनि मैले फर्स्ट टाइममा सुनेको श्लोक होला जस्तो लाग्छ सरस्वती माताको त होइन, सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु मे, मलाई विद्या दिनुहोस् माता भनेर चाहिँ यो खालको भनिन्छ। र विद्या पनि हामीले कस्तो खालको विद्या सरस्वती मातासँग माग्यौँ अथवा माग्नुपर्छ भन्ने पनि अलिकति चर्चा गर्दा पहिले चाहिँ हामी सरस्वती मातासँग मलाई धेरै पढ्न आओस्, साइन्स केमिस्ट्री म्याथ पढ्न आओस् भनिन्थ्यो होइन। तर रियल साइन्स केमिस्ट्री म्याथ पनि चाहिने रहेछ लाइफमा, तर त्यो पर्फेक्ट होइन रहेछ होइन। त्यसैमा मात्रै अल्झ्यो भने मान्छेले वास्तविक ज्ञान प्राप्त गर्न सक्दैनछ। र वास्तविक ज्ञान भनेको चाहिँ जो भगवत दर्शन रहेछ। र गुरुले ज्ञानको पर्दा खोलिदिनुहुन्छ भनेको त हामीले धेरै पहिलेदेखि सुनेको होइन। गु भनेको अन्धकार, रू हटाउने, अन्धकार हटाउने काम चाहिँ गुरुले गर्नुहुन्छ भने, तर हामी अन्धकारमा छौँ भन्ने रियालिटी थिएन पहिले। जबसम्म यो इस्कन जोइन गरिएन त्योभन्दा पहिले अन्धकारमा छु भन्ने थाहा भएन कि, किनभने साइन्स पनि पढेको, केमिस्ट्री पढेको, म्याथ पढेको होइन, मास्टर्स डिग्री दुई तिनवटा सब्जेक्ट पढेको आदि आदि, मान्छे अभिमान हुन्छ नि, यति धेरै जान्दछु मैले, न्युज पेपर पनि हरेक दिन पढिरहेको छु टाइपको। तर त्यो ज्ञान होइन रहेछ। वास्तविक ज्ञान भनेको भगवानको दर्शन, भगवत दर्शन। र भगवत धाम छ भन्ने थाहा थिएन मलाई त्योभन्दा पहिले, हजुरलाई थाहा थियो होइन? यो भनेको भगवत धामको दर्शन कसले गराउनु भन्दा त्यो ज्ञान चाहिँ हामीले सरस्वती मातासँग प्राप्त गर्न अपेक्षा गर्नुपर्छ, सरस्वती प्रार्थना त्यो गर्नुपर्छ कि हामीले यस्तो ज्ञान दिनुहोस् जसले भगवानको चरण दिन सक्नुहोस् होइन। हामीले भागवतममा पनि सरस्वतीको उच्चारण गर्छौँ सुरुमा होइन, नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम ततो जय मुदिराय। सरस्वती र व्यासदेवलाई म प्रणाम गर्दछु, त्यहाँबाट हामीले सुरु गरिरहेका छौँ, ताकि भगवानको नलेज दिनुहोस्, भगवानको वास्तविक नलेज चाहिँ हामीलाई दिनुहोस् र हामी भगवत धाम प्राप्त गर्न सकौँ। यस्तो नलेजद्वारा चाहिँ हामीले भगवत धाम प्राप्त गर्न सकौँ होइन। र विभिन्न प्रसङ्गहरूमा आउँछ सरस्वती मातालाई प्रसन्न गर्न के गर्ने त, सरस्वतीको नलेज लिन, सरस्वती माताको प्रार्थना लिन के गर्ने त भन्दाखेरि के गर्ने भन्दा त हरे कृष्ण महामन्त्र जप गर्ने।
र माता सरस्वतीले भन्नुभएको छ कृष्णको नाम लियो भने मेरो नाम लिएको पुण्य प्राप्त गर्छ। त्यसकारण हामीले चाहिँ हरे कृष्ण महामन्त्र जति धेरै जप उति सरस्वती माता प्रसन्न हुनुहुन्छ। सरस्वती माता मात्रै होइन, लक्ष्मी माता पनि प्रसन्न हुनुहुन्छ। र यो चाहिँ प्रमाणै छ। अब कति पुरानो प्रमाणमा जाने हामी, 500 वर्ष पहिले जाउँ। यो चाहिँ श्री चैतन्य महाप्रभुको लीलासँग सम्बन्धित छ। यो चाहिँ आदि लीलाको 17औं अध्यायमा, 17औं च्याप्टरमा हामीले अध्ययन गर्न सक्छौँ। र त्यहाँनिर चाहिँ जब चैतन्य महाप्रभु 11 वर्षको हुँदादेखि नै उहाँले पढाउन सुरु गर्नुभएको थियो। 11 वर्षको हुँदादेखि नै उहाँले चाहिँ नलेजहरू आफ्नो विद्यार्थीहरूलाई, शिष्यहरू बनाइसक्नु भएको थियो उहाँले। र त्यो क्रममा चाहिँ उहाँकोमा एकदमै त्यो काश्मीरी केशव, उसको नामै दिग्विजय दिनुभएको थियो। सरस्वती माताको भक्त हुनुहुन्थ्यो। सरस्वतीको भक्त भनेपछि त नलेजको हिसाबले त एकदम पर्फेक्ट होइन, पुरै सरस्वतीको नलेज प्राप्त, सरस्वतीको कृपा प्राप्त, धेरै विषय चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो काश्मीरी केशव है, केशव काश्मीरी। र उहाँ चाहिँ एकदमै दिग्विजय अरे के, सबै ठाउँ जित्दै जित्दै आएको, शास्त्रार्थ गर्दै जित्दै, उहाँले चाहिँ विभिन्न ठाउँमा छलफल बहस गर्दै जित्दै गरेपछि उहाँ आउनुहुन्छ। अब कसरी आउँछ एउटा होइन मान्छे, अब उहाँले त्यो अभिमानले साथ आउनुभएको हुन्छ चैतन्य महाप्रभुकोमा। र चैतन्य महाप्रभु त सानै हुनुहुन्थ्यो, निमाई पण्डित होइन, सानै हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ निमाई पण्डित अब फुर्ती गर्छ नि त होइन, अबुले म यति धेरै नलेज छु यताउता। र चैतन्य महाप्रभु स्वयं भगवान हुनुहुन्छ, उहाँ परम ब्रह्म हुनुहुन्छ, पुरुषोत्तम भगवान हुनुहुन्छ। र चैतन्य महाप्रभु थाहा पाइहाल्नुभयो सबै विषय, र उहाँले त्यही अनुसार उहाँलाई सम्मान दिनुभयो होइन, काश्मीरी केशवलाई होइन। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो, हजुर त धेरै कुरा जान्नुहुन्छ, हजुर दिग्विजय हुनुहुन्छ, मलाई त केही पनि नलेज छैन, म हजुरबाट केही कुरा सुन्न चाहन्छु भन्नुभयो चैतन्य महाप्रभुले। त्यसपछि उहाँले के भन्नुभयो, ठिक छ म सुनाउँछु, केही छैन त्यस्तो। ल के सुनाउने भन्दा म चाहिँ अब गङ्गाको विषयमा सुनाउने भन्ने कुरा हो। र उहाँले गङ्गाको विषयमा 100 भन्दा बढी चाहिँ श्लोकहरू माता, किन गङ्गाकै तटमा हुनुहुन्थ्यो, गङ्गाको विषयमा लेख्नुभयो। लेखेर सुनाएपछि श्री चैतन्य महाप्रभुले के भन्नुभयो भने उहाँले फटाफट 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 सुनाउनु भएको थियो। चैतन्य महाप्रभुले तीमध्ये एउटा श्लोक चाहिँ उहाँलाई उल्टै रिप्लाई सुनाइदिनु भयो क्या, एउटा गङ्गाको। त्यो सुनेपछि छक्क पर्नुभयो उहाँ होइन, मैले त सरसर भनिरहेको छु संस्कृतको यस्तो अप्ठ्यारो श्लोक चाहिँ मैले त रचना गरेको, उहाँले यति सजिलै निमाई पण्डितले भनिदिनु भयो, उहाँ एक खालको छक्क त पर्नुभयो, किनभने त भगवान् हुनुहुन्थ्यो। र यो कसरी भयो, कसरी सम्भव भयो यो भनेर उहाँले उल्टै क्वेसन सोध्नुहुन्छ चैतन्य महाप्रभुलाई। र चैतन्य महाप्रभुले के भन्नुहुन्छ, जसरी हजुरलाई सरस्वतीले बोल्ने शक्ति दिनुभयो, त्यसरी नै कसैलाई सुन्ने शक्ति पनि त दिन सक्नुहुन्छ, बुझ्ने शक्ति पनि त दिन सक्नुहुन्छ भन्नुहुन्छ चैतन्य महाप्रभुले। र यसबाट हामीलाई चैतन्य महाप्रभुकोबाट हामीले के बुझ्न सक्छौँ भने हामीले जति पनि विषय नलेज प्राप्त गरेको बुझिराखेका छौँ शास्त्र, यो पनि भगवान्कै कृपाद्वारा हो कि होइन, सरस्वतीकै कृपाद्वारा हामीले बुझिराखेका हुन्छौँ, यो बुझ्न पाइराखेका हुन्छौँ हामीले, होइन है। यस पछाडि उहाँले चाहिँ चैतन्य महाप्रभुले त्यहाँ भएको व्याकरण र चाहिँ अलङ्कार, व्याकरण र अलङ्कारको केही मिस्टेकहरू पत्ता लगाइदिनुहुन्छ काश्मीरी केशवलाई। र अन्तिममा काश्मीरी केशवले चाहिँ त्यहाँ लज्जाजनक तरिकाले चाहिँ अपमान जस्तो सहनु पर्ने हुन्छ, खप्नुपर्ने हुन्छ। त्यो मतलब उहाँलाई चाहिँ अब दिग्विजय व्यक्ति नै पराजित भएको देखिन्छ कि, त्यो पनि 11 वर्षको बच्चासँग भनौँ न, उहाँ त सानै हुनुहुन्थ्यो। त्यसपछि चैतन्य महाप्रभुको दुईजना अरू शिष्यहरूले अलिकति उहाँलाई होच्याए जस्तो गर्छन् होइन। त्यसपछि उहाँले चाहिँ होइन, उहाँ केशव काश्मीरी पनि त्यस्तो सामान्य व्यक्ति हुनुहुन्न, यो विषयमा पो मिस्टेक भएको हो त भनेर उहाँले सम्झाउनुहुन्छ। र पछाडि उहाँले चाहिँ सरस्वती मातासँग एक खालको सपनामा सरस्वती मातालाई पनि उहाँले भन्नुहुन्छ, माता आज हजुरले मलाई के रोल दिनुभयो, यति सानो बच्चासँग म हार्नु पर्यो भन्ने टाइपले उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसपछि सरस्वती माताले सपनामा दर्शन दिनुहुन्छ कि तिमी चाहिँ, उहाँ त स्वयं परम ब्रह्म हुनुहुन्छ, उहाँ त भगवान् कृष्ण हुनुहुन्छ, मेरो पनि आराध्य हुनुहुन्छ, मेरो पनि पति हुनुहुन्छ, उनकोमा गएर उहाँकोमा गएर शरण गर्नु, तुरुन्तै भोलि गएर शरण दिइहाल भन्नुहुन्छ। त्यसपछि काश्मीरी केशव पनि भोलि गएर चाहिँ उहाँकोमा शरण लिनुहुन्छ चैतन्य महाप्रभु, मैले हजुरलाई चिन्न सकिनँ भनेर उहाँले त्यसपछि उहाँले शरण लिनुहुन्छ। र पछाडि उहाँ पनि यो वैष्णवको, उहाँ पहिले वैष्णविजममा हुनुहुन्न थियो, भक्तमा हुनुहुन्न थियो भगवान्को सेवामा। पछि उहाँले निम्बार्क वैष्णवमा दीक्षा लिएर पछि पुरै सेवा गरेर पुस्तकहरू पनि प्रकाशित गर्नुभयो कि पछि उहाँले। त्यो मतलब सरस्वती माताकै कृपाद्वारा त्यो सम्भव भयो। यसबाट के प्रमाणित भयो भने सरस्वती मातालाई प्रसन्न गराउनको लागि चाहिँ भगवान्को सेवा गर्नुपर्छ र सरस्वती माताले पनि भगवान्को सेवा गर्यो भने प्रसन्न हुनुहुन्छ, यो एउटा बुझिन्छ। र यसपछि अलिकति पुरानो प्रमाणमा चाहिँ यो रामायण कथाको प्रसङ्गमा पनि आउँछ।
कुम्भकर्णको कथामा आउँछ हैन। कुम्भकर्णले चाहिँ भगवान ब्रह्माजीको अस्टेरिटी, भगवान ब्रह्माजीको तपस्या गर्नुभएको हुन्छ र उहाँले चाहिँ कुम्भकर्णले चाहिँ एकदमै तपस्या गरेर धेरैजनाले चाहिँ ब्रह्माजीको तपस्या गरेको देखिन्छ हैन। जस्तो हिरण्यकश्यपुले हैन, हिरण्याक्षले ब्रह्माजीकै तपस्या गरेको थियो र कुम्भकर्णजीले पनि ब्रह्माजीको तपस्या गर्नुभएको थियो। र ब्रह्माजीसँग माग्ने बेला भयो, अब उसले के माग्ने, देवताहरू त डराइसक्नुभयो होइन, उसले चाहिँ इन्द्रलोक माग्न लागिरहेको थियो कि इन्द्रलोकै माग्न लागिरहेको अवस्थामा देवताहरू डराउनु भयो र देवताहरूको रक्षा गर्न त भगवान हुनुहुन्छ होइन। यो त श्रीमद् भागवतम अध्याय 1 स्कन्ध 1 अध्याय 3 श्लोक सङ्ख्या 28 होइन, इन्द्राणी व्याकुलम लोके मृडयन्ती युगे युगे। जब इन्द्रलाई अप्ठ्यारो पर्छ त्यो अवस्थामा चाहिँ भगवानले सहयोग गर्नुहुन्छ होइन, किन देवताको रक्षा गर्नुहुन्छ भगवानले। र त्यो क्रममा चाहिँ कुम्भकर्णले चाहिँ स्वर्गलोकै कब्जा गर्ने, देवताहरूकै लोक कब्जा गर्ने अवस्था देखिँदै थियो होइन। र त्यसपछि देवताहरूले सरस्वती मातालाई भन्नुहुन्छ कि हे माता, हजुर उसको जिब्रोमा गएर चाहिँ उसले माग गर्ने बेला चाहिँ रोकिदिनु पर्यो भन्नुहुन्छ कि देवताहरूले। त्यसपछि भगवानको प्रसन्नताका लागि माता सरस्वतीले त्यहाँ गएर उसको जिब्रोमा डिस्टर्ब गरिदिनुहुन्छ कुम्भकर्णको होइन। त्यसपछि उहाँले के माग्नुहुन्छ थाहा छ हजुरलाई? उहाँले मागिरहेको थियो इन्द्रासन होइन, उहाँले के पाउनुभयो, के माग्नुभयो त्यति बेला? निन्द्रासन माग्नुभयो के। र निन्द्रासन मागेपछि उहाँ के भयो, सुतेको सुतै गर्ने भयो कि। ल हेर्नुहोस्, अब इन्द्रासन मागेर सारा स्वर्ग कब्जा गर्न खोज्यो, देवतालाई दुःख दिन, तर सरस्वती माताको कृपाले गरेर उहाँले के पाउनुभयो त? निन्द्रासन पाउनुभयो र देवताहरूको रक्षा भयो। र देवताहरूको रक्षा मार्फत चाहिँ सरस्वती माताले चाहिँ फेरि के गर्नुभयो, भगवान्लाई प्रसन्न तुल्याउनु भयो होइन। र यसपछि रुक्मिणी माताको पनि प्रसङ्ग आउँछ अर्को। रुक्मिणी माताले पनि जब कृष्ण प्राप्त गर्नको लागि, भगवान कृष्ण प्राप्ति गर्नका लागि देवी दुर्गालाई होइन, उहाँले चाहिँ के भनेर गर्नुहुन्छ, हजुरका दुई पुत्री र पुत्र सहित होइन, हजुरका पुत्र पुत्री सहित हजुरलाई चाहिँ म वन्दना गर्दछु। भगवान्लाई वन्दना गर्न पनि उहाँको छोराछोरी बुवा आमाको माध्यमबाट गर्दा छिटो प्रार्थना हुन्छ नि होइन। भगवान् कृष्णलाई हामीले देवकी नन्दन देवकी सुत भनौँ भने बढी छिटो प्रार्थना प्राप्त हुन्छ नि होइन, नन्द नन्दन होइन, यस्तो भनौँ भने छिटो प्राप्त हुन्छ नि त। यस्तै गरेर चाहिँ त्यसरी उहाँले प्रार्थना गर्नुभएको थियो रुक्मिणी। र दुईजना छोरी र दुईजना छोरा भनेको कुमार र गणेशजी होइन, कार्तिकेय कुमार र गणेशजी, यता लक्ष्मी र सरस्वती होइन, उहाँसहित उहाँले प्रार्थना गर्नुभएको थियो। र यो गर्नुको मतलब चाहिँ के थियो त भन्दा कृष्ण प्राप्ति गर्नलाई थियो कि मलाई चाहिँ कृष्ण मिलाइदिनु, कृष्ण चाहिँ मलाई एकदम कृष्णले उद्धार गर्नुहोस्, मलाई कृष्ण मिलाइदिनु भनेको थियो, मलाई कृष्णको चरण दिनु भनेर। र यही हिसाबले हामीले माता सरस्वतीसँग, दुर्गासँग अथवा देवी देवतासँग चाहिँ हामीलाई भगवानको चरण मिलाइदिनुहोस्, हजुरले भगवानको चरण मिलाइदिने सहयोग गर्नुहोस् हामीलाई भनेर हामीले माग्नुपर्ने हुन्छ। यही अनुसार हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र आजको दिन यो वसन्त पञ्चमीको दिन र सरस्वती पूजाको दिन चाहिँ हामीले यही प्रार्थना गरौँ कि हामीलाई भगवानको चरण प्राप्त गर्न सहयोग गर्नुहोस् माताले। र ज्ञानको मार्फतबाट होइन, हामीले चाहिँ अब यो बुकहरू जुन शास्त्रहरूको अध्ययनद्वारा चाहिँ होइन, त्यहाँ त सरस्वती माताले सहयोग गर्न सक्नुहुन्छ, हामीले चाहिँ भगवानको चरण प्राप्त गर्न सक्छौँ, बुझ्न सक्छौँ होइन। र सरस्वती माताको सेवाबाट चाहिँ ज्ञान, कला र सङ्गीत प्राप्त हुन्छ भनेको छ। र हाम्रो जति पनि सङ्गीत छ, हामीले सङ्गीत त स्वयं बलरामजीकै साङ्गीतिक साधनहरू बलरामजीकै रूपमा हुनुहुन्छ होइन, उहाँको मार्फतबाट हामीले कृपा प्राप्त गरिरहेका हुन्छौँ। र यसरी हामीले प्राप्त गर्न सक्छौँ कि होइन, भगवान कृष्णको भक्तिपूर्वक सेवा होइन, भगवानको भक्तिमय सेवा र त्योद्वारा यो जन्म मृत्युको दारुण कष्टबाट हामी चाहिँ मुक्त हुन सकौँ। किनभने हाम्रो मन चाहिँ भगवानको चरणमा लागोस् भनेर सबभन्दा समस्या त मनले गरिरहेको छ। श्री चैतन्य महाप्रभुले पनि बताइराख्नु भएको छ कि चैतन्य शिक्षाष्टकमको दोस्रो श्लोकमा होइन, नाम जप गर्न कुनै नियम छैन, यो नाम जप गर्यो भने सबै कुरा प्राप्त हुन्छ, र पनि मेरो मन चाहिँ भगवानको चरणमा जाँदैन। भगवानको चरणमा चाहिँ यो मनलाई भगवानको नाममा चाहिँ रुचि आओस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ र हामीलाई त्यही सिकाउनु भएको छ। र आज पनि हामीले त्यही नै गरौँ होला। आज धेरै फङ्सनहरू छ है प्रभुजी, के के छ प्रभुजी आज? विश्वनाथ चक्रवर्ती ठाकुरको भइहाल्छ।
विश्वनाथ चक्रवर्ती ठाकुरको डिसअपियरेन्स डे होइन। र श्रील विश्वनाथ चक्रवर्ती ठाकुर को हुनुहुन्छ, उहाँले दिनुभएको कुन भजन हामीले दिल्ली गाइराखेका छौँ? संसार दावानल होइन। हेर्नु त क्या पर्फेक्ट छ है विश्वनाथ चक्रवर्ती ठाकुर। विश्वनाथ चक्रवर्ती ठाकुर स्वयं राधारानीले पठाउनु भएको थियो, श्रीमती राधारानीले पठाउनु भएको थियो विश्वनाथ चक्रवर्ती ठाकुरले, व्यासदेवको रूपमा हो उहाँको चैतन्य लीलामा। र विश्वनाथ चक्रवर्ती ठाकुरको विषयमा चाहिँ के भनिएको छ भने एउटा वृन्दावनको एउटा प्रसङ्ग छ। विश्वनाथ चक्रवर्ती ठाकुरले चाहिँ यो भागवत धर्म चाहिँ सबै जाति वर्णले फलो गर्न सक्छ भनेर उहाँले भन्नुभयो कलियुगमा। अनि यसो भनेपछि व्यक्तिहरूले के भने, कहाँ यसरी हुन्छ त, ब्राह्मणहरूको मात्रै यो विषय हो भने कहाँ अरूले हुँदैन यो, ब्राह्मण बाहेक अरूलाई नो एन्ट्री भन्ने हिसाबले केही ब्राह्मणहरूले विरोध गरे। त्यसपछि विश्वनाथ चक्रवर्ती ठाकुरलाई नै उनीहरूले मार्ने योजना बनाए त्यो ब्राह्मणहरूले वृन्दावनमा, मैले सुनेको विषय हो। त्यसपछि उहाँले चाहिँ विश्वनाथ चक्रवर्ती ठाकुरलाई जब उनीहरूले बिहानीको समयमा उहाँलाई मर्डर गर्ने प्लानिङ गरेको थिए त्यो ब्राह्मणहरूले त्यहाँ, अनि त्यसपछि उहाँ चाहिँ विश्वनाथ चक्रवर्ती ठाकुरलाई मर्डर गर्ने उनीहरूले प्लानिङ गरेर बिहानको समय गरेको बेला विश्वनाथ चक्रवर्ती ठाकुर एकजना सानो महिला, सानो एउटा बच्चीको रूपमा सानो बच्ची त्यहाँ प्रकट हुनुहुन्छ र प्रकट भएपछि उनीहरूले सोध्छन् जो प्लानिङ, तिमीहरूले विश्वनाथ चक्रवर्ती ठाकुरलाई देख्यौ यहाँ भन्दाखेरि होइन, म त विश्वनाथ चक्रवर्ती ठाकुर चिन्दिनँ, मलाई त श्रीमती राधारानीले पठाउनु भएको भन्नुहुन्छ त्यो सानो माताजीले होइन, सानो बच्चीले। र त्यसपछि ए उनीहरू मतलब गर्दैन र त्यो बच्ची अलिकति अगाडि पुगेपछि त्यहीँबाट त्यो बच्ची नै विश्वनाथ चक्रवर्ती ठाकुर बन्नुहुन्छ कि। त्यसपछि ब्राह्मणहरूले थाहा पाउँछन् कि विश्वनाथ चक्रवर्ती ठाकुर त स्वयं राधारानीले पठाउनु भएको व्यक्ति हुनुहुँदो रहेछ र त्यसपछि उनीहरू दण्डवत प्रणाम गर्छन्। र त्यसपछि विश्वनाथ चक्रवर्ती ठाकुरले हाम्रो परम्परालाई धेरै सेवा गर्नुभएको छ र बिहानीको मङ्गल आरती पनि एकदमै पर्फेक्ट गर्नुभएको छ। हामीले गुरुको स्तुति गर्छौँ बिहान, हेर्दाखेरि त गुरुको स्तुति गरेको देखिन्छ, तर वास्तवमा त्यहाँनिर भगवानको स्तुति छ। किनभने गुरुलाई यतिकै भगवानबाट छुट्याएर स्तुति गरिएको छैन, त्यहाँ भगवानकै अभिन्न हुनुहुन्छ होइन, भगवानको सेवामा हुनुहुन्छ भनेर गरिएको छ। र गुरु प्रसन्न हुनु भने भगवान मिल्नुहुन्छ, उहाँले बताइराख्नु भएको छ होइन। उहाँले स्वयं भगवानको सेवामा हुनुहुन्छ गुरु, त्यो कारण मैले गुरुलाई प्रसन्न पार्नुपर्छ, यसरी गर्नुभएको छ विश्वनाथ चक्रवर्ती ठाकुरको होइन। त्यो पनि देखिराखेको छ। सरस्वती पूजा भयो। अनि पुण्डरीक विद्यानिधि अपियरेन्स, ल हेर्नुहोस् त, पुण्डरीक विद्यानिधि उहाँ को हुनुहुन्थ्यो? अस्ति पनि प्रसङ्ग आइरहेको थियो, 4-5 दिन जति भयो। उहाँ चाहिँ किङ होइन त्यहाँको, तर उहाँ चाहिँ भगवानको एकदम भावमा हुनु, बाहिर बाहिर रूपबाट हेर्दा पान पनि चपाइराख्नु भएको थियो। र उहाँको लाइफबाट हामी बुझ्न सक्छौँ कि भगवान चाहिँ भगवानको सबै प्राणीसँग भगवानको सम्बन्ध छ नि, सबै जीवसँग। हामीले बाहिरी हिसाबले बाहिरी बडीबाट जज गर्नै मिल्दैन होइन। यो चाहिँ पुण्डरीक विद्यानिधिको जीवनीबाट हामीले पाउन सक्छौँ। अनि रघुनाथ ठाकुर अपियरेन्स, रघुनन्द ठाकुर अपियरेन्सेस यो पनि छ। अनि रघुनाथ दास गोस्वामी अपियरेन्सेस, ल हेर्नु त, षड गोस्वामी, रघुनाथ दास षड गोस्वामीमा 6 जना हुनुहुन्छ नि, त्यसमा उहाँ पनि हुनुहुन्छ एकजना। उहाँले पनि वृन्दावनका विभिन्न लुप्त तीर्थहरू पत्ता लगाउनलाई धेरै सहयोग गर्नुभएको छ, शास्त्रहरूमा धेरै योगदान दिनुभएको छ। र विश्वनाथ ठाकुर डिसअपियरेन्स भयो, उहाँले भगवद्धामको यात्रा गर्नुभएको दिन रहेछ। र यसपछि विष्णुप्रिया देवी, श्रीमती विष्णुप्रिया देवी अपियरेन्स भनेको चैतन्य महाप्रभुको दुईटा शक्ति होइन, लक्ष्मीप्रिया र विष्णुप्रिया हुनुहुन्थ्यो। र उहाँ चाहिँ विष्णुप्रिया माताजी, श्रीमती विष्णुप्रिया देवी अपियरेन्स पनि रहेछ आजको। र आज धेरै छ, वसन्त पञ्चमी छ, यो स्पेसल दिन छ। र आजबाट हामी साधनालाई अझै एक क्लास बढाउँ होइन, पुरानोभन्दा केही बढाउन सकौँ, यो एउटा उन्नत हुन्छ। अब दुईवटा श्लोक पढिरहेको थियो भने तिनवटा श्लोकमा पुर्यौँ अथवा चारवटामा पुर्यौँ होइन, त्यस्तै हिसाबले माला च्यान्टिङ राउन्ड्स पनि केही बढाउन सकिन्छ होइन। मेन चाहिँ सरस्वतीको आज विशेष दिन भएकोले हामीले सरस्वती मातासँग प्रे गरौँ कि जसको भागवतम कम्प्लिट भएको छैन हामी कम्प्लिट गर्न सकौँ छिटै होइन, भागवतम कम्प्लिट गरौँ, चैतन्य चरितामृत सबै हामीले शास्त्रहरू अध्ययन गर्न सकौँ। यो विशेष हामीले केही सङ्कल्प र प्रार्थना पनि हामीले गर्न सक्छौँ। र यति भन्दै आज जुन चाहिँ डे छ, यो सबै डेको स्पेसल डे छ। श्री विश्वनाथ चक्रवर्ती ठाकुर, पुण्डरीक विद्यानिधि होइन, रघुनन्द ठाकुर, रघुनाथ गोस्वामी, विश्वनाथ चक्रवर्ती ठाकुर, विष्णुप्रिया माताजी र सरस्वती माताजी सबैजनाप्रति चाहिँ हामी विशेष प्रार्थना गरौँ कि हामीलाई भगवानको चरण प्राप्त होस् होइन, र उहाँहरू भगवानको सेवक हुनुहुन्छ, हामीलाई पनि भगवानको सेवा मिलाइदिनुहोस्। हजुरहरू सक्षम हुनुहुन्छ।
यही प्रार्थना गरौँ र अहिलेलाई यतिमै विश्राम गरौँ होला। पक्कै पनि केही प्रश्न छैन होला, किन आज टिपटाप छ। हरे कृष्ण। प्रभु।
हजुरले पहिले प्रसङ्गमा भन्नुभएको थियो कि हामीले अथोरिटीलाई फलो गर्नु।
हजुर हजुर,
त्यो अथोरिटीलाई फलो गरेपछि त्यो स्वतः रूपमा परम्परामा जोडिन्छ।
जोडिन्छ। हजुर,
तर can you check the authority? हामीले अथोरिटीलाई चेक गर्नुपर्छ।
त्यो चाहिँ डिसेबल कोर्स।
यदि अथोरिटीले जस्तै पर्सनल आफ्नो ग्रेटिफिकेसनको लागि कुनै आदेश दिनुभयो भने हामीले त्यो आदेश फलो गर्न जरुरत छ र अथोरिटीलाई चेक गर्दा हामीलाई केही अपराध लाग्छ?
हजुर, यसमा चाहिँ डिसेबल कोर्सलाई फलो गर्नुपर्छ र डिसेबल कोर्सबाटै बताइरहेको छ, त्यसलाई थाहा भइहाल्छ नि प्रभुजी, यो चाहिँ प्रभुपादजीको सेवा हो र होइन भने फ्रड गरेको त थाहा भइहाल्छ। त्यस्तो हुँदैन, किन त्यहाँ यो हामीले चाहिँ डिसेबल कोर्सबाट पनि थाहा पाउन सक्छौँ कि त्यहाँनिर पनि बताउनु भएको छ नि कुन कुन सेवा चाहिँ भगवान सेवा हो र कुन विषय चाहिँ, किनभने त्यो थाहा भइहाल्छ नि त्यहाँबाट हेरेर। त्यसरी चेक गर्दैमा अपराध त हुँदैन, किन चेक गर्न सक्छौँ नि हामी, त्यो बुझ्न सक्छौँ नि हामीले। र त्यस्तो भने प्रश्न गर्न पनि पाइरहेछ नि, त्यसमा त्यो एकदम त्यतिकै फलो गर्नुपर्छ भन्ने छैन नि। यसरी हो बताइहाल्नुहुन्छ गुरुले, किन गुरुमा विनम्रता हुन्छ नि, त्यसमा के समस्या भयो। यसमा प्रभुजीकैबाट अहिले सुन्नुपर्छ। हरे कृष्ण। यता माताजीहरूबाट केही छ? छैन होला पक्कै पनि। अझ माताजीहरूकै विशेष दिन छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर हजुर, फेरि ल हेर्नुहोस् अर्को नै अपरेसन।